सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
मानिसहरूले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। गन्ती 21:1-20। खामोमा झुन्डिएको काँसोको सर्पलाई हेर्नु र जीवित विषालु सर्पको विषबाट छुटकारा पाउनुको बीचमा के सम्बन्ध छ? यसमा यदि कुनै सम्बन्ध छ भने त्यो हो विश्वासको सम्बन्ध। जीवित सर्पको विष निकाल्ने त परमेश्वर हुनुहुन्छ, तर त्यसको लागि सर्पको टोकाइमा परेका मानिसहरूले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ र खामोमा झुन्डिएको काँसाको सर्पलाई हेर्नुपर्छ। येशूले भन्नुभयो, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भनिकन यूहन्ना 3:14 र 15 लेखिएको छ। पापको विषले भरिएका मानिसहरूको लागि छुटकाराको एकमात्र उपाय हुनुहुन्छ क्रुसमा टाँगिएको येशू। जसले क्रुसमा टाँगिएको येशूलाई हेर्छ, अर्थात् येशूको बलिदानमा विश्वास गर्छ र उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छ, त्यसले मात्र जीवन पाउँछ। नत्र त इस्राएलीहरू उजाड स्थानको विभिन्न ठाउँमा भौतारिए जस्तै मानिसको जीवन यस संसारमा भौतारिएर नै समाप्त हुन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। तीतस 2:11-13। के हामी हाम्रो विश्वासको जीवनमा हरेक पल येशूलाई हेर्न तयार छौँ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।